हेलो साथीहरू नमस्कार, तपाईको युट्युब च्यानल टीएलके सरमा स्वागत छ। यो भिडियोमा साथीहरू ज्योमेट्रीको क्वेसन नम्बर 4 को एउटा एन नम्बर क्वेसन बाँकी छ। एन नम्बर क्वेसन तपाईहरुको बीचमा यो प्रेजेन्ट गर्छु, एकदम धेरै important question for SC examination. Okay, start गर्दैछु साथीहरू, ध्यान दिएर लास्ट भिडियोसम्ममा हेरिराख्नु होला है। 4 को एन नम्बर क्वेसन। सबभन्दा पहिला यो क्वेसन बनाउनु भन्दा पहिला साथी फिगर क्रिएट गर्नु। फिगर कस्तो दिएछ, फिगरलाई पहिला बनाइदिनुहोस् है। एउटा फिगर बनाउँदैछु, ध्यान दिएर हेर्नु होला। यही फिगर साथी, त्यसपछि यहाँबाट लाइन ड्र गरेँ है, त्यसपछि यहाँबाट यो लाइन ड्र गरेँ, त्यसपछि यहाँबाट यो लाइन ड्र। क्लियर? अब हेर्नु होला, तपाईले सबभन्दा पहिला के छ, यसको नेमिङ गरिदिनुहोस्। यसको नेम छ ए, त्यसपछि साथी यहाँ हाम्रो पी, त्यसपछि हाम्रो यो आर, त्यसपछि हाम्रो यो बी, त्यसपछि हाम्रो के छ क्यू, त्यसपछि सी। अब त्यसपछि साथी गिभेनमा के दिएछ, एकदम फोकस गर्नु होला। गिभेनमा सबभन्दा पहिला गिभेनमा के दिएछ, in the given figure P the mid point of AB. गिभेनमा दिएछ P is the mid point of AB. जो AB को P के छ साथी, मिड पोइन्ट हो पक्का। And Q is the any point on BC, and Q is the any point in BC. है, त्यसपछि अब के छ साथी, BC parallel to PQ है, BC parallel to PQ दिएछ। अब टु प्रुभ, प्रुफमा के गर्नु छ साथी, टु प्रुभ के गर्नु छ, ध्यान दिएर हेर्नु होला। एरिया अफ अ ट्रायंगल के त, एरिया अफ अ ट्रायंगल के साथी त BQR is equal to 1/2 triangle, area of a triangle के त, area of a triangle ABC, ABC है, ABC। अब तपाईले यहाँ हेर्नुहोस्, स्टेटमेन्ट र रिजन लेख्नु होला साथी। मजासँग फिगर बनाइदिए। अब फिगरलाई फोकस गर्नु होला, कुन कुन प्यारलल लाइन दिएछ। योदेखि यो प्यारलल लाइन हो, पक्का थाहा छ, योसँग यो प्यारलल लाइन हो, ठिक छ। अब हामी प्रुफतिर लाग्नुहोस् है, यो कुरालाई अब हामी प्रुफतिर लाग्नु है साथी, प्रुफतिर लाग्नु। ध्यान दिएर हेर्नु होला, प्रुफमा प्रुफ एकदम फोकस गर्नु होला, दिमाग लगाउनु होला है। यहाँ साथी के लेख्नु होला, स्टेटमेन्ट र रिजन है। यहाँ स्टेटमेन्ट रिजन, स्टेटमेन्ट स्टेटमेन्ट और यहाँ रिजन्स, ठिक छ। पहिलो एक नम्बरमा साथी के दिएछ ध्यान दिनु होला। एक नम्बरमा पहिलो तपाईलाई के छ स्टेटमेन्ट, एक नम्बरमा के लेख्छु त्यहाँ फोकस गर्नु होला। तपाईलाई area of triangle BQR, म यसलाई अलिकति पेन्ट गर्दैछु, ध्यान दिएर हेर्नु होला। BQR यो म पेन्ट गर्दैछु, BQR होइन हो, BQR is equal to 1/2 area of triangle ABC, ABC को हाफ ए, कसको हाफ साथी, ABC को हाफ। अब यहाँ फोकस गर्नु होला, एक नम्बरमा सबभन्दा पहिला यो पी चाहिँ हाम्रो मिड पोइन्ट हो पक्का। यसले अलिकति हामी दिमाग लगाइदिनुहोस्, पी र सी लाई जोइन गरिदिनुहोस् कन्स्ट्रक्सनमा। के गर्नु, पी र सी लाई जोइन गर्नु, कन्स्ट्रक्सनमा लेख्नु होला, कन्स्ट्रक्सनमा join P and C, P र सी हामी के गरे त जोइन गरे। पहिलो एक नम्बरमा ध्यान दिएर हेर्नु होला, एक नम्बरमा साथी पहिला के गर्नु होला, area of triangle PQC equal to area of triangle PQR लेख्न सक्छु। अब हेर्नु होला साथी, एकदम सजिलोसँग एरिया अफ ट्रायंगल के त हामी PQC equal to area of triangle, कुन ट्रायंगल त PQR। एकमा के लेख्नु होला साथी, के लेख्नु होला? Both are standing on the same, both are standing on the same base, के त same base PQ and between same parallel line, same parallels, same parallels के त RC, same parallel line के छ साथी हाम्रो? Same parallel RC। अब हेर्नुहोस्, अब तपाईलाई सबभन्दा पहिला म एउटा कुरा बताइदिन्छु, तपाईलाई पत्ता होला कि एउटै बेसमा जो साथी दुईवटा ट्रायंगल बन्छ त्यो दुवै ट्रायंगलको एरिया बराबर। एउटै बेसमा के छ? PQR छ, त्यही बेसमा PQC बनेको छ, तर यो PQ parallel RC छ, यसको अर्थ के इक्वल हुन्छ। पहिले पनि तपाईलाई पत्ता छ, थ्योरम पढाएको छु कि एउटै बेसमा बनेको जो दुईवटा फिगर सेम हुन्छ र उही प्यारलल लाइनमा त्यसको एरिया के हुन्छ? बराबर हुन्छ। अब दुई नम्बरमा पुग्नु साथी, दुई नम्बरमा तपाईँ के गर्नु होला सजिलोसँग है। दुई नम्बरमा सबभन्दा पहिला के गर्नु होला, एकचोटि यसमा म ट्रायंगल कुन जोडिदिन्छु साथी, ए यसमा हामी ट्रायंगल कुन जोडिदिन्छु, मलाई चाहियो त यहाँ के त कुन ट्रायंगल चाहियो प्रुफमा? BQR, BQR यो ट्रायंगल चाहियो। अर्को हाम्रो त सबभन्दा पहिला कति सजिलो हो, यो जो BPQ छ नि दुवैमा जोडिदिनुहोस् त। यहाँ AR of area of a triangle PQC plus triangle दुवैमा के जोडिदिए BPQ is equal to area of a triangle PQR plus triangle के त BPQ। मतलब यहाँ दुईमा के लेख्नु होला साथी, एकदम सजिलोसँग दुईमा के लेखिदिनु होला, ए adding area of a triangle के त BPQ in statement, short form statement लेख्नु होला, in statement 1, A statement 1 मा जोड्यो। अब 3 नम्बरमा हेर्नु होला साथी, कति सजिलो। 3 नम्बरमा अब दुवै जोड्छु भने ट्रायंगल कुन भइहाल्छ? अब एरिया अफ अ ट्रायंगल कुन ट्रायंगल भइहाल्छ? ए कुन ट्रायंगल भइहाल्छ साथी? त BCP is equal to area of a triangle कुन भइहाल्छ त? BQR triangle के त BQR भइहाल्छ। हेर्नुहोस् यो ट्रायंगलमा यो जोड्यो त यो BCP, अब यो ट्रायंगलमा यो जोड्यो भनेको BQR, BQR हुन्छ सजिलैसँग। अब 3 मा के लेख्छु साथी? होल पार्ट एक्जियम है, होल पार्ट एक्जियम कति सजिलो हेर्नु होला। हेर्नुहोस् यो ट्रायंगलमा यो जोडे त होल ट्रायंगल BCP भइहाल्यो, यो ट्रायंगलमा यो जोडे त BQR भइहाल्यो, कति सजिलो। अब हामी जानु साथी 4 नम्बरमा, बहुत सजिलोसँग अब प्रुभ गर्छु हेर्नु होला। त अब यहाँ लेख्छु एरिया अफ अ ट्रायंगल कुन त area of a triangle BCP equal to 1/2 area of a triangle के त ABC। सुन्नु होला, मतलब BCP ट्रायंगलको area equal to half of ABC। किन? किनकि यो P के हो? मिड पोइन्ट हो। मिड पोइन्टको कारणले यो त मेडियन भइहाल्यो PC, PC median भएको कारणले त्यो ट्रायंगलको area equal to BCP ट्रायंगलको area equal to half of whole triangle. Median के गर्छ? आधी गरिदिन्छ है। तब यहाँ लेख्नु होला 4 मा साथी है, PC is the median of a, PC is the median of a triangle ABC। ठिक छ। अब सिधै प्रुफ 5 नम्बरमा सजिलैसँग अब सिधै यहाँ हामी लेख्छौँ साथी एरिया अफ अ ट्रायंगल BPC बराबर के छ? हेर्नुहोस् यो BPC बराबर के छ साथी? BQR। ठिक छ।
अब जहाँ छ यो बीपीसी त्यहाँ के राखिदिन्छु, triangle BQR is equal to 1/2 area of a triangle के त ABC। के लेख्नु होला पाँचमा फ्रम स्टेटमेन्ट, यहाँ फ्रम स्टेटमेन्ट्स कहाँबाट लिए त 3 र 4बाट, 3 एन्ड 4 प्रुभ भइहाल्यो। कति सजिलो। त्यही कारणले साथी अब तपाईँले क्वेसन नम्बर यसको एउटा अझ छ, यो क्वेसन तपाईँ खुद बनाउनु होला है। क्वेसन नम्बर तपाईँको म एउटा छोडिदिएँ ओ नम्बर, ओ नम्बर आफै बनाउनु होला। ल यो ज्योमेट्रीको एक्सर्साइज कम्प्लिट भयो, प्रुभ that. अब हामी यसपछि तपाईँलाई पढाउँछु कन्स्ट्रक्सन। त्यही कारणले होस्, धन्यवाद।